बिस्तारै आउन।
त्यो त बहुत हिलो।
किन हेर्नु?
लाई कस्तो लाग्दैछ भने आमा बाउ सबै मरेर टुहुरा हुन्छ नि, त्यस्तै हालतमा चाहिँ हामी आज यो गाउँमा बस्नु परेको छ। र हामी कसलाई गुहार्नु? नेता धेरै आए, पार्टी धेरै आए, तर आज हामीहरूको कुनै उद्धार, यो एउटा बाटो भन्ने चाहिँ एउटा मुटु नै हो हाम्रो लागि। हामीले हरेक सामान बोकेर बेच्नुपर्छ, बजारबाट ल्याएर खानुपर्छ। यसले गर्दा हामीहरू जिउँदै टुहुरा या जिउँदै हामी मरेकै बराबरी भइसक्यौँ। अब कसलाई गुहार्नु? हामी धेरैलाई गुहार्यौँ, धेरै कुद्यौँ, धेरै झन्डा बोकेर हिँड्यौँ, तर गरिदिने कोही पनि आएको छैन हाम्रो निम्ति आजसम्म। हामी र पनि अझै बाटो हेर्दैछौँ, पर्खिरहेकै छौँ। जनता आज सिधै मरेकै बराबरी भयो, जिउँदै खाल्टामा छ। म चाहिँ यति नै भन्छु। अब यो बाटो सिक्किमदेखिको मान्छेहरू कालिम्पोङ यहीँबाट घुमेर जाँदै थियो। कति 1200 जस्तो नानीहरू, स्टुडेन्टहरू टाउन हाई स्कुल बजार जाने नानीहरूको आज घरबाट ड्रेस लाएर जाँदाखेरि बजार पुग्दा यो नानीहरूले कहाँ धुने, के गर्ने, कुन अवस्थामा आज यो नानीहरूको भएको छ, विचलित बेहालतमा छ नानीहरू पनि। र साथै गाउँले कमानदेखिको तारखोलादेखिको लिएर 10 माइल तक यो मुटु हो यो बाटो। आज हामीले कसलाई पुकार्नु, कसलाई गुहार्नु, हामीहरूको बोली सुन्ने पनि कोही छैन। र हामी आज झन्डा बोकेर कतिवटा पार्टी नेताहरूलाई पनि पुकार्यौँ, गुहार्यौँ, तर हाम्रो यो आवाज सुन्ने कोही पनि छैन हाम्रो निम्ति। र यो दुर्घटना अहिले एकदमै धुलो उड्ने बेलामा यस्तो छ भने बर्खामा कसो होला र हामी कहाँ कसलाई गुहारेर जानुपर्ने हो? हामी आज आफ्नो दुःखले आज जीवन त निर्वाह गर्थ्यौँ, तर त्यो उब्जाएको सागपातहरू, बजारबाट किनेर ल्याएको सामानहरू, गाडीहरू सबै ठप्प हुनु लागेको छ यो बाटो। आज भ्यानहरू सबै अब रोकावट हुँदैछ, बाइकहरू केही पनि चल्दैन यहाँनिर। र यो आवाज कसलाई हामी भन्नुपर्ने र कसले सुनिदिन्छ? चाँडोभन्दा चाँडो हामीहरूको निम्ति केही उपकार गरिदिने कोही नेताहरू छ कि भन्ने चाहिँ हामी आशा राख्छौँ। हामीहरू अन्त एकदम लास्ट स्टेपमा पुगेका छौँ।
भन्नु त के भन्नु र मैले, बाटो बर्खा लागेको छैन, यस्तो खालको अवस्था भएर गइरहेको छ। नानीहरू यो बाटो स्कुल जान्छ, धान रोप्ने जस्तो बाटो यो हिउँदोमा छन्, यो बर्खा यो बाटोको कुन हाल हुन्छ हेर्नुहोस्। अब हामी के भन्नु, हामी त यहाँको जनता हौँ। अब 5 वर्ष भयो यो बाटो सुरु भएको, आजसम्म यो बाटोको अवस्था यस्तो छ। अब सरदारहरू आउनुहुन्छ, खै कति बेला आउनुहुन्छ, जेसिबी आउँछ राति, बाटो उपरतिर माटो फ्याँकिराखेर कहाँ जान्छ? अन्त यो चाहिँ अब के भन्नु र भाइ, यस्तै छ अवस्था हाम्रो गाउँको। यो बाटो चाहिँ अब यहाँ मात्रै नभएर यो पारी गाउँ जाने बिमारी राति लिएर आउँछ यो पारी गाउँबाट। कस्तो अवस्था छ, कोही बेला हामी राति भ्यान ठेलिदिन्छु, भित्र बिमारी आया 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 भनिराखेको हुन्छ। अब गाउँभरिको साथीभाइ बटुलेर हामी यो बाटोमा भ्यान ठेल्नुपर्छ राति, बिमारीको अवस्था त्यस्तो खालको हुन्छ हो। के भन्नु भाइ, अब हामी त यस्तै छ यो गाउँमा। अब विकास भनौँ भने यो विकास, यसलाई विकास भन्छ, हेरिहाल्नुहोस् विकासको अवस्था। अन्त के गर्नु भाइ, यस्तै छ यहाँ त। अब हामी कुनै पार्टीलाई पनि दोष दिउँन, कुनै सरकारलाई पनि दोष दिउँन, यो चाहिँ के भएर चाहिँ यस्तो भएको? अब के छ र भाइ, यस्तै छ अवस्था है। अब हामी त भारी बोकी हिँड्नुपर्छ, दाउरा बोकी हिँड्नुपर्छ। अब नानीहरू दुई तिनवटा लुगा लगाएर आउँछ, स्कुले नानीहरू है, ऊ परसम्म आउँछ, एउटा चप्पल, पानी पनि छैन यो बाटोमा काहीँ पनि, हिलै हिलो भएर आउँछ यत्रो यत्रो खालको नानीहरू। त्यो नानीहरू यहाँ पल्लोपट्टि दुई तिनवटा नर्सरी स्कुल छ, कुमुदिनी स्कुल जाने यही बाटो हिँड्छ, गर्ल्स जाने यही बाटो हिँड्छ, एसओएममै पढ्ने भाइ बहिनी यही बाटो हिँड्छ। यो बाटोको अवस्था चाहिँ अब तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ हेर्नुहोस्, उता अझै हेर्दै जानुहोस्, त्यहाँ भित्तामा वाल गरिदिन्छु भने माथि घर छ, ऊ दुईवटा वाल भित्तामा टाँसिराखेर त्यतिकै छोडिराखेको छ, कहिले बनाइदिने हो अब त्यो? त्यहाँको अवस्था त्यस्तै छ। अब हेरिराख्नुहोस् अब तपाईँहरूले, के छ र?
अरू त अब हाम्रो भन्नु केही छैन, होइन? यो बाटो चाहिँ चाँडैभन्दा चाँडै अब कसरी हुन्छ बनाइदिया जाओस्, सबैको सुबिस्ता होस्, बिमारीको, नानीको, सबैको यो बाटोले सुबिस्ता पाओस् भनेर चाहिँ म भन्दैछु भाइ। अरू त के भन्नु छ र हामीले?